हेलो सेवा नमस्कार सबैमा, मेरो नयाँ भिलेज भ्लगमा चाहिँ स्वागत छ। फाइनल्ली म चाहिँ धरान आइपुगेको छु। त्यही भएर म चाहिँ आज घरपरिवारसँग धरानमा आइपुगेर चाहिँ आज चाहिँ गफगाफ गर्दै छोरीको यसो हेरचाह गर्नुको लागि आएको। छोरी चाहिँ एकदम बिरामी थियो, त्यही भएको कारणले आज चाहिँ हामी घरमा टक्कसँगले सुँगुरको खुट्टासँग चाहिँ खाना खाने निर्णय गरियो। ल तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियोलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। ल फाइनल्ली हाम्रो पाकिसक्यो। ल खुट्टा यसरी हामीले चाहिँ कुकरमा लगाएर यहाँ चाहिँ झानेको, यो चाहिँ झानेको हुँदैछ मकै पनि। ल फाइनल्ली
यता आउनु।
यस्तो मिठो छ खुट्टा चाहिँ, हेर्नु ल। खुट्टा सुँगुरको खुट्टा खाउँ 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 लाग्दैन। एकदम धरानमा चाहिँ मौसम रमाइलो छ। छोरी चाहिँ बिरामी भएर खोकिरहेको छ, बाहिर मात्रै जानु खोजिरहेको छ, सुत्दैन पनि। छोरो आया भयो, कहाँ आया भयो, कहाँ आया भयो, आया भयो, खोकिरहेको छोरी चाहिँ। हाम्रो बसा त्यस्तो छ है धरानमा। यहाँ एकजना म्याम चाहिँ हेर्ने, एकजना म्याम चाहिँ स्कुटी सिक्ने,
स्कुटी सिक्ने बहिनी, दिदी हेर्ने।
स्कुटी सिक्दैछ है एकजना मान्छे चाहिँ, सालिनन चाहिँ। यहाँ दिदी र भेना चाहिँ रमित हेर्ने है, कहिले सिक्ने हो बुढियाले चाहिँ,
भराइ।
न्याङमीको आमाले कहिले सिक्ने हो।
भराइदेखि।
ल दाजु मोडी बिर्स्यो कि क्या मोडीले 20-22 दिनपछि ए सिक्दैछ। यहाँ स्कुटी एकजना चाहिँ नियामीको सानी चाहिँ यहाँ स्कुटी सिकाएको छैन है। ल हिजोदेखिको, हिजो आधी घन्टा चाहिँ सिक्यो अनि आज सिकिसक्यो है। लगभग 2-3 दिनमा, 3 दिन 4 दिनमा चाहिँ सिकिसक्ने रहेछ हेर्नु है। ल खतरा हेलमेट पनि, ड्रेस पनि खतरा छ, स्कुटी सिक्यो भने। कसो ठिक छ?
एकदम।
पारा आउँछ होइन है। छोरी राम राममा छोरी चाहिँ सुत्नु भएछ, बिरामी भएर छोरी त कुद्ने मलाई फेरि सुताइसक्ले र पनि छोरी ज्ञानी छोरी थियो, बिरामी भएर। कहाँ आया भयो छोरी भन्नु त, कहाँ आया भयो, आया कहाँ भयो? ए स्कुटी सिक्ने मान्छे त यहाँ है, स्कुटी सिक्ने मान्छे बिहान चाहिँ उठ्दैन, जब 10 बज्छ 10 बजीको गरिमा चाहिँ स्कुटी सिक्छ यो मान्छे। यो मान्छे चाहिँ मेरो साली है फेरि, यो मान्छे चाहिँ ल सालीको स्कुटी सिकाइ त खतरा छ दिनमा। अब हामी चाहिँ हाम खाने हो। यता छ कुकमेन चाहिँ
गर्मी भयो।
म नानी कोठाला सपना कुकमेन साबी स्कुटीम्यान।
साबी।
मकै पनि आउँछ खाएर छु मकै। वा मेरो त मकै रसायो आमामामामामामा। हामी चाहिँ यसरी
खोइ ओइ गरिरहेको छ है।
आउनुहोस् है छोरी खाना खानु। छोरी
हाई गाइज, हामी चाहिँ अब खाना खाँदैछौँ।
सुरु गऱ्यो खाना खानु।
सुरु गरियो। खोर्सानी खान्थ्यौ?
तिम्रो त अर्को कम्पनीको, म त अर्को कम्पनीको दिएछ त अचार।
यो पिरो हो नि त।
अनि तरकारी पनि छ।
अँ, सब्जी।
हजुर, के खाने?
हजुर।
नखाने? खानु न। कचौरीको सानो सब्जी।
बाजे चाकवा, बाजे चाकवा भनेको सुन्दैछु त म त।
खानु।
आफ्टर लङ टाइम पछि सबैजना, त्यही भएर।
लङ टाइम पछि गर्लफ्रेन्डहरूसँग भन्दैन, मेरो गर्लफ्रेन्डहरूसँग म चाहिँ खाना खाँदैछु गाइसहरू। यो चाहिँ किन भात नभएको? यो पो ठिक छ होला त।
अँ, त्यो त हिजोको अस्तिको खानुपर्छ अर्को पनि।
यता चाहिँ मेरो गर्लफ्रेन्ड, यता चाहिँ मेरो छोरी, यता चाहिँ साली है, मेरो गर्लफ्रेन्डको बहिनी। मेरो मासु कुन हो के हो?
यो
के भन्नु त्यो धेर
तपाईँ ठुलो मान्छे हो नि त, भनेर के भन्नु? भात
है भयो, खानु।
कसो?
खुट्टा मिठो छ है। सुगुरको खुट्टामा फर्केर हो घरिघरि आउँछ नि। हो, खानु।
यस्तो बोलायो भने औषध कसै पनि अलिअलि खान सकिन्छ क्या।
खायो। के भन्नुभएको? ल कोन्निचिवा।
ए, पानी पो।
हो।
कसको?
ल
साथीको?
पानी
नमस्ते गर्नु। सेवा।
पानी। तलबाट बोतल लिएर आउनु जाँदा, बोतल, पानीको बोतल लिएर आउनु जानु। कहाँ छ?
तपाईँको पालि आउनु जानु।
मोबाइल चलाउँदै। No baby, no baby, no.
ल्याउनु जानु, बस्नु यहाँ। बाबासँग बस्ने हो, यहाँ बस्ने। ल, नखाने मेरो यो तरकारी
किन भेनाको चाहिँ लुकाउनु भएको?
नखाने। ल, लाम भयो, खै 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 लाम भयो। यसले डिस्टर्ब गर खानुमा। छोरी त माम कति मिठो खानुहुन्छ।
खै भात छैन।
भात छ हजुर, भात छ हजुर।
भात चाहिँ थोरै पकाइछ, साथीले ल्याएछ,
म त पुगिहाल्छु है,
कता छ?
त्यही भएर
म त पुगिहाल्छु।
सक्यो त्यहाँको भात?
छ अलिकति।
त्यो अलि तातो खानु नि, तातो चाहिँ।
किन खानुपर्छ।
त्यसो त यो पनि होला त नि।
अँ, त्यो त होइन, त्यो हिजोको अस्तिको दिनको, हिजो बिहान खानु भनेको म बिर्सी गएर।
उता खाने।
सुप सुप पुरै गर्नुभएछ हौ।
बाक्लो भइगएछ क्या तल हेरिँदा।
अरू त दसैँमा काट्नुको लागि सुँगुर पाल्नुपर्छ होला हामीले।
ल
कहाँ छ?
सुँगुर
छैन उसको उयो झोल माथि।
ग्राउन्डमा यहाँ त खानु
अलिअलि छ खाने।
ल त। यसो गर्नुपर्छ क्या, एउटा रस दिनुपर्छ, दामो दिनुपर्छ, अनि हिजोको भैँसाको खुट्टा हाल्नुपर्छ क्या।
रस
हुन्छ
हिजोको भैँसी जस्तो अरे। हो त नि, चराउँछ हिजो कहिले पछाडि अस्ति नि
उनी तल छ एउटा।
को
हिजो
सबै गएको मायो खानु।
त्यो चाहिँ एउटा बिमार पर्छ।
यसरी मिठो हुन्छ।
मिठो हुन्छ दाल भातसँग।
हो कि के हो?
चार साल लगाएको कि लगाएन?
लगाएको।
भोकै लाग्यो नि। हजुर, झोल खाने नि ने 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 त्यही त।
खानु भयो।
अब कत्रो कराम भएको छोरी त, छोरी कत्रो कराम भएको छोरी त, म त डर लाग्यो छोरी। त्यो नखाने, ए त्यो नखाने रहेछ। ल म खाइदिएँ। अब भाइ त खाने है। अहिले खुट्टा ल्याउँ है। कान थियो, कान पनि ल्याउँ भनेको फेरि झोला बिग्रिन थाल्यो। कान पनि टक्कै उठ्छिन क्या, हल्का उठाएर भोटे हानेको है, जामुन छ।
खानु त।
के के हो?
सिमी धान मसला हो। बरु कस्तो नरुको नि। सिमी धान मसलाको त्यो।
भात खाऊ है। नाम पुग्यो तपाईँलाई? तरकारी लुको मासु।
ल ए।
तरकारी छ है सबै। तरकारी
कति बजेको क्लास रातिको?
11:30।
म बस्नु 4 बजीमा पुरा हाल्छु नि। 20, 15-20 4 बजी सिकिहाल्छ।
अँ। कसलाई बोलाउनु भएको?
भिडियोमा होला।
भाइलाई दिनुभएको। आमा आमा।
आलु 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 आलु।
किन खुट्टा देखाउनु भएको?
हिजो खुट्टामा घोचेन र।
मैले पनि आज डह्रो हाल्दैछु खुट्टा चाहिँ।
ब्लड ननिस्केर फेरि अर्को खुट्टामा हान्नु।
खुट्टा खुट्टामा निस्केन, हातमा।
सुरुमै।
हातमा गर्नु भनेको नि नुन हालेर।
खानु हो मेरो पहिला भात आलु बनाएको छ तपाईँको नि।
मेरो पानी कहाँ हो?
आलु।
अहिले उठ्नै नसक्ने गरी।
कता धेरै हुन्छ र।
यता आउनु है। आउनु।
ला ओइ।
उठाउनु उठ्नु।
वाउ, माछा माछा भएको त।
उठाउनु।
हानिदिनुहोस्, हानिदिनुहोस्।
अयो।
भिडियो अफ गर्दा।
किन त्यता भएर खाने?
होइन।
हामीले चाहिँ खाइसक्यौँ है भात। यता भेनाले खानुहुँदैछ सुप। ल दिदीले चाहिँ यहाँ हड्डी बेसरी खानुभएछ।
अझै छ हाम्रो पखाल्नु।
अझै छ भरे बेलुकालाई।
ल हाम्रो भिडियो चाहिँ गाइजहरू हेर्दै गर्नु होला। हामी चाहिँ यस्तो खाएको, घुमेको, डुलेको, नाचेको, गाएको भिडियो बनाउँछौँ तपाईँहरूलाई मनोरञ्जन दिलाउनुको लागि। ल है, बाई बाई, अर्को भिडियोमा भेटौँला।
ल यति नै हो, होइन होला हौ यति त।
के भयो त?
म पनि नुहाउनु बस्नु पऱ्यो भनेपछि।
ढुङ्गा छ नि त होइन?
ढुङ्गा छ नि।
ढुङ्गाले चाहिँ।